भन्ने त मलाई थाहा छ गाइस। म कति रोएको छु, म कति रोएको छु, कसरी पाल्ने? 1 किलो मासु एक्लै खान्छ भुटेर। यस्तो मान्छेलाई नेपाल ल्याएर कसरी पाल्ने भन्ने मलाई लागिरहेको छ। हेर्नु त गाइस, कति खान्छ, मासु मात्रै खान्छ, मान्छे भइ जस्तो भइसक्यो मोटाएर। ल कुदुनो। गाइस, कसरी पाल्ने यस्तो मान्छेलाई, कसरी? ल ल हेर्नु है, यत्रो यत्रो चौटो थियो, त्यो भुटी भुटी यत्रो चौटो भयो। अब त खान्छ, भात सात चाहिँदैन त्यसलाई, मासु मात्रै। गोरुको मासु ल्याए पनि त्यसरी खान्छ, कुखुराको मासु ल्याए पनि त्यसरी खान्छ। भिडियो बनाऊँ त भनेको, भिडियो बनाउन भन्यो भने यति हो मन दुख्ने, चित्त दुख्ने त्यसको। गाह्रो छ हौ गाइज, गाह्रो छ। ए cukup त itu ayam। तपाईँहरूले यो त्यसले खाइसकेपछि मैले भिडियो बनाएको हो होइन, हड्डी हड्डी त्यहाँ खाएको चुर्रा चुर्रा बनाएर राखेँ त। ब्रोइलर कुखुराको मासु हो त्यो फ्राई गरेको। ल यत्तिकै हो त। ड्युटीबाट आएपछि चरेको चरै चरेको चरै चरेको चरै गर्नुपर्छ त्यसलाई। कति खान सकेको यार। जिम जान्छु अरे। कुम्भकर्णले चाहिँ बजाएको छ खाने बेलामा, अनि त्यहाँबाट जिम जाने अरे, म टाइममा जिम जान्छु भन्छ। गाह्रो छ गाइस, तपाईँहरू भन्नुहोस्, यसलाई सम्झाउनुहोस् तपाईँहरू कमेन्टमा। ए ल केही बुझेको छैन नि त, नबुझेर हो, बुझ्यो भने फेरि ल्याङ ल्याङ गर्छ, मैले खाएको तँलाई रिस उठ्यो भन्छ। अनि यति खाने मान्छे तपाईँ आफूले भन्नुहोस् गाइस, कसरी पाल्ने? गाह्रो छ हौ खोला पारिकालाई पाल्न, हो खोला पारिकालाई पाल्न गाह्रो छ। खान्छस् भनेर सोधिदिइसक्यो, ऊ आफैले हाल्नु परेछ। दिएको छ दिएको छ दिएको छ। त्यत्तिकै 2 घन्टासम्म बस्छ, त्यहीँ खाइबस्छ, हड्डी सड्डी पनि चपाएर। अनि त तुरेपछि अनि बल्ल भिडियो बनाउने भन्दैछ।
Istri sedang hamil, sang suami harus tidur di lantai.
सधैँ यस्तै हो, 1 किलो मासु खान्छ एक दिनभरिमा। मेरो 1 किलो खान्छ, कुखुराको 1 किलो खान्छ। ल गाइस,